न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ। न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ, जबकि करोडौंको घुस पनि मर्दाको टिलो हुन्छ। न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ, जबकि करोडौंको घुस पनि मर्दाको टिलो हुन्छ, मर्दाको टिलो हुन्छ। दर्शन नमस्ते। शिव कुमार रिजु सरको गजलको यही शेर मतलासँगै यहाँहरू सम्पूर्णलाई रचनाका मुनाहरू युट्युब साहित्यिक च्यानलमा हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। म हजुरहरूकै हरपलको साथी प्रस्तोता दंगाली तारा समर्पण। यहाँहरूलाई सहृदय सुस्वागतम टक्र्याउँदै म आज फेरि शिव कुमार रिजु सरका, शिव कुमार ढकाल रिजु सरका केही गजलहरू, दुईवटा गजल छन् यो बसाइमा, गजलहरू वाचन गर्ने अभिप्रायले उपस्थित भइसकेको छु। भिडियो अन्तसम्म हेरिदिनुहोला। मन परे लाइक, शेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला। आफ्ना रचनाहरू भए पठाउन नबिर्सनुहोला दंगाली तारा समर्पणको मेसेन्जरमा। र रचनालाई माया गर्ने साहित्य पारखी गजल प्रिय मनहरूका लागि म उहाँको गजल प्रस्तुत गर्दैछु, शिव कुमार रिजु सरको। न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ, जबकि करोडौंको घुस पनि मर्दाको टिलो हुन्छ। म न्यायाधीश हुँदै होइन न्यायालय बुझेकै छु। म न्यायाधीश हुँदै होइन न्यायालय बुझेकै छु। न्यायको ढोका बन्द हुँदा पीडितको आक्रोश भट्किलो हुन्छ। न्यायको ढोका बन्द हुँदा पीडितको आक्रोश भड्किलो हुन्छ। न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ। बादल पनि मडारिन्छ असत्यको जित नहोस् भन्दै, बादल पनि मडारिन्छ असत्यको जित नहोस् भन्दै। यदि पारदर्शिता भयो भने न्याय पनि कसिलो हुन्छ, आक्रोश भड्किलो हुन्छ। सुनिन्छ भोग्नेले भन्छन् बहसमा लेनदेन हुँदा, सुनिन्छ भोग्नेले भन्छन् बहसमा लेनदेन हुँदा, सुनिन्छ भोग्नेले भन्छन् बहसमा लेनदेन हुँदा। गरिबीका मुद्दा जस्तो कि थलथलाउँदो पिलो हुन्छ, गरिबीका मुद्दा जस्तो कि थलथलाउँदो पिलो हुन्छ। यदि पारदर्शिता भयो भने न्याय पनि कसिलो हुन्छ। सकिन्छ धन सम्पत्ति मर्छ पीडित फैसला सर्दा सर्दै, सकिन्छ धन सम्पत्ति मर्छ पीडित फैसला सर्दा सर्दै। अदालतको हो कि शयन कक्ष बहस फुर्सदिलो हुन्छ। गरिबीका मुद्दा जस्तो कि थलथलाउँदो पिलो हुन्छ। प्रमाण खोज्छ अदालतले नचाहिँदो शास्ति दिन्छ उस्तै। गजलको अन्तिम शेर, प्रमाण खोज्छ अदालतले नचाहिँदो शास्ति दिन्छ उस्तै, फाइल कहाँ अड्काउँछ खै समग्रमा ज्यादै ढिलो हुन्छ। प्रमाण खोज्छ अदालतले नचाहिँदो शास्ति दिन्छ उस्तै, फाइल कहाँ अड्काउँछ खै, फाइल कहाँ अड्काउँछ खै, समग्रमा ज्यादै ढिलो हुन्छ। गरिबीका मुद्दा जस्तो कि थलथलाउँदो पिलो हुन्छ। न्यायमा भरम छ यो आफैमा थङथिलो हुन्छ, जबकि करोडौंको घुस पनि मर्दाको टिलो हुन्छ, जबकि करोडौंको घुस पनि मर्दाको टिलो हुन्छ। धन्यवाद सुन्दर गजलका लागि। शिव कुमार ढकाल रिजु, थाहा नगरपालिका 2 पालौं मकवानपुरबाट हुनुहुन्छ। उहाँको अर्को गजल, यानि कि आजको बसाइमा अन्तिम दोस्रो अनि अन्तिम गजल। बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ, बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ, सहन नसकेर नै नदीलाई हृदयघात हुन्छ, सहन नसकेर नै नदीलाई हृदयघात हुन्छ। जसरी चम्किलो सूर्य, जसरी चम्किलो सूर्य ढल्किँदै जाँदा, जसरी चम्किलो सूर्य ढल्किँदै जाँदा, उपहारमा औँसीको धापिलो रात हुन्छ। बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ। त्यो बुढो रुखले पनि पालुवा हाल्दै गर्दा, त्यो बुढो रुखले पनि पालुवा हाल्दै गर्दा जवाफमा झरेर जाने पुरानो पात हुन्छ। बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ। अन्जानमा लागेको माया बिछोडिँदा, अन्जानमा लागेको माया बिछोडिँदा प्रेमी र प्रेमिकाको जीवनमा 7.5 हुन्छ। बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ। जसलाई उसले माया गर्थ्यो अनि विश्वास पनि, अन्तिम गजलको अन्तिम शेर, जसलाई उसले माया गर्थ्यो अनि विश्वास पनि, बदलामा विवाह नहुनुको बाधक औकात हुन्छ। बदलामा विवाह नहुनुको बाधक औकात हुन्छ। बगरका ढुङ्गा बीचमा पनि खातै खात हुन्छ। सहन नसकेर नै नदीलाई हृदयघात हुन्छ। सहन नसकेर नै नदीलाई हृदयघात हुन्छ, हृदयघात हुन्छ। शिव कुमार ढकाल रेजुथा नगरपालिका 2 पालुङ मकवानपुरबाट हुनुहुन्थ्यो। सुन्दर सुन्दर गजलहरूका लागि सहृदय आभार प्रकट गर्न चाहन्छु र हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना पनि दिन चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुहुने हजुर सम्पूर्णलाई सहृदय आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण अर्को श्रृङ्खला अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। फेरि भेट्ने बाचासँगै जदौ आफ्नै मौलिक रचना रचौं रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य जदौ।